मेरो छेउमा नजाने हावा यस्तो चल्छ यहाँ।
है हो, हावा चाहिँ रहेछ।
यो कर्णाली नदी हो। यो चाहिँ कर्णाली अब नेपाल अधिराज्यकै सबभन्दा लामो नदीमध्ये पर्छ तपाईँको। यसको मुहान चाहिँ टिबेटमा पर्छ। टिबेटको मानसरोवर तालको छेउमा एउटा राक्षस ताल भन्ने छ, त्यो तालबाट आएको भन्ने पुरानो भनाइ छ। यो एकदमै लामो नदी, हुम्ला जिल्लाकै ठुलो र उसको नेपाल अधिराज्यकै सबभन्दा लामो नदीको रूपमा पर्छ। आजकल यो उसको सिजनमा, हिउँदको सिजनमा थोरै छ। अब यसपछि यो असार साउनमा यत्रो ठुलो भएर आउँछ यो नदी चाहिँ।
लौट सल्लाह होइन, लौट सल्लाह।
लौट सल्लाह।
यो भनेपछि यहीँ मात्र भेटिन्छ। ए त्यहाँबाट निकालेको, म त ओडार भनेर सोचेको थिएँ। भोजपत्रको रुख कागज बनाउनुमा पऱ्यो भने।
गरेर जाँदै आलु अब जे गर्नु चाहिँ गर्नु, अब हात उठाउनु। Thank you. ओह, सम्म बाटो यति टाढा आइसकेँ कि कुरै छोड्दैन। अब चाहिँ लगभग 3 घन्टाको उकालो छ अरे, त्यसपछि गन्तव्यसम्म पुगिन्छ। Keep in touch, okay? यो चाहिँ कति नजिक छ, क्यामेराले चाहिँ टाढा देखायो। त्यो बादलले छेकिएको चाहिँ पुरै हिमाल हो, हिउँै हिउँले भरिएको छ। म नजिक जुम गरेर है, यसरी छ, पुग्नुपर्ने यहाँसम्म हो।
चिङ्गो छुइतान सर्वतसङ तमुना यो खोल्दै ए अचार के के छ भने यसमा?
गुन्द्रुकहरू सबै मिक्स गरेर अनि टक्क तिलतनाको हजुरआमाले फिल्ड जान्छ यो भनेर प्याक गरेर काठमाडौँबाट पठाइदियो अरे कि।
ए
झ्याउ काँडा
झ्याउ काँडा
फुल चाहिँ कस्तो राम्रो कि,
ए
कति लामो काँडा है, लामो पनि।
सुई जति छ।
यो हुम्ला जिल्लाको नाम्खा गाउँपालिका को चालो भन्ने ठाउँ हो। ल हेर्न सक्नुहुन्छ, 64 जति घरधुरी थियो अरे होइन, जसमध्येमा चाहिँ अहिले यहाँ 33 घरधुरी मात्र बस्नुहुन्छ। एक घरधुरी चाहिँ अब सर्ने तयारीमा छ अरे, 32 घरधुरी। यहाँको स्ट्रक्चरहरू चाहिँ अचम्म खालको छ। म तपाईँलाई नजिक नजिक पुगेपछि म देखाउँछु। यतातिरको भ्यूहरू हेर्न सक्नुहुन्छ। हिमाल सबैभन्दा नजिक र यसको छेउमा सबैभन्दा नजिक भनेको चाहिँ यो बस्तीदेखि यो जुन हिमाल देख्नु भएको छ, यो हिमालको दोस्रो हिमाल भनेको साइपाल रहेछ कि। अनि यो साइपाल जाने बेला चाहिँ प्राय सबैले प्रयोग गर्ने मार्ग यही रहेछ, यही हिमाल क्रस गरेर जानुहुने रहेछ कि। नमस्ते, मैले बुझेन।
सातु खाने? ए हुन्छ हुन्छ, खाउँला।
हो हुने हुँदा हो।
यो नाम्खा वार्ड नम्बर 4। यो बाटो चाहिँ, यो बाटोमा गयो भने उता बझाङ र उता पर्छ, के अरे बाजुरमा पर्छ। यति माथि गयो भने चाइना पुग्छ, अनि यता गयो भने साइफालको किनार फेदमा पुग्छ। यहाँबाट 3 क्याम्प गएपछि साइफालमा, उताबाट आउँदाखेरि साइफालको के अरे दार्चुला, बझाङ, हुम्ला सबभन्दा चुचुरा माथि चाहिँ एउटै हो। चढाउनु सजिलोलाई ट्रेकिङमा जानेहरू विदेशी खैरेहरू आउँदाखेरि उनीहरू सबभन्दा सजिलो चाहिँ इस्टिमेट उनीहरू धेरै हेरेर रहेछ। यो चाला भन्ने ठाउँ, यो ठाउँको नाम चाला भन्छ। यहाँबाट हिँड्नलाई 3 क्याम्प जाँदा बित्तिकै पुगिहाल्छ।
ए अनि जडीबुटीमा के के पाउँछ त फेरि?
बल्दे पाउँछ, अनि वनको एउटा लसुन पाउँछ, वनको लसुन भन्ने, अनि कुटुकी पाउँछ, अलिसे पाउँछ, सोतुवा पाउँछ।
अनि
सोतुवा दुई प्रकार पाउँछ, लेकको सोतुवा पाउँछ, अनि हरेक पाउँछ। यहाँ नपाउने जीवनबुटी बाहेक जीवनबुटी पाउँछ। अरू यो के भन्छ, एउटा गुच्ची च्याउ पाउँछ, अर्को त्यो गोब्रे च्याउ पाउँछ, हरेक पाउँछ यहाँ त।
यार्सा?
यार्चा पाउँछ, हरेक पाउँछ यहाँ।
तातो पानी कस्तो राम्रो के, धेरै राम्रो छ। तपाईँ मास्क निकाल्नुहुन्छ एकैछिन? अनुहार हेरौँ न तपाईँको। नाइ केही फरक, यति राम्रो हाँस्नुहुने रहेछ। अनि तपाईँले के भन्नु लाग्यो? तातो पानी
त्याउने माल छा खेर याला मजे चिसो डाइ उदी छो त्याउने उनी ग्यागारे सजम मोटर न्यौ दु मैन न्यौ शेर मोटर चिक चिदाङ मै खोला काले काले मै चलो चलो चलो
डाइ
कहाँसम्म पुग्नु भएको?
महेन्द्रनगरसम्म।
महेन्द्रनगरसम्म?
हजुर,
ढाइगाल ना होइन
के किन?
पाठा लिएर,
चिसो या
पाठा लिएर? अनि पाठा लिएर अनि त्यो उता पाठा के गर्ने, बेच्ने?
पाठा बेचे नै त्यो नुन ल्याउँछ त्यहीबाट। नुन उँभो असम दिए पनि छन्ना खोलामा नुन बेचेर रातो चामल अरू ल्याउँछ।
लातासी
रातो चामल अरू ल्याउँछ। त्यो नुन पोहोर बेची त त्यही मकै बट्टा त्यही कारण साटो छ, कोदो त्यही साटेर त्यहाँ पाठा जाकी त्यो उँभो ल्याउँछ। जत्तिकै टाढो छ हो।
हे सोइ चमा सोइ
त्यही बेला हामी सानो थियो।
ए
त्यो पाटा हातै बुवा हातै गयो। भाषा जाने हामी नपरे त गतेरङ गुत्रुङ रुङकटे कुरो गर्ने हो क्या। यहाँ पनि भाषा जान्दैन हो।
बोल्नु भएको छ त्यति मिठो बोल्नुहुन्छ त तपाईँ त कस्तो राम्रोसँग बोल्दै हुनुहुन्छ नेपाली।
राम्रो नै हो।
नि।
बर्खामा आउनु, घोडा चढ्नु।
एक घन्टा लाग्छ है यहाँबाट।
हजुर, तपाईँले 2 घन्टा लाग्ला, हामी त 1 घन्टा बिचबाट जाने बाटो नजिक छ। त्यो हाम्रो गोरुहरू त्यो चुरीहरू बस्ने एउटा गोठ पनि लगाएको त्यहाँतिर,
त्यहाँ त्यहाँ एर्सा पनि छ अनि पोखरी पनि छ।
यात्रा पनि छ, पोखरी पनि छ। ऊ माथि बिचबाट हामीले यो पानी पनि रिक्वेस्ट गरेर तलसम्म लिएर
ए
खाने पानी गोरुहरूको।
मैले चाहिँ बाई गरेँ, बाई गरिदेऊ, गरिदेऊ न। ल हस्, लाग्यो लाग्यो।
निकै जाने पहिला हो कान्छो जाने हो भने हुन्छ हुन्छ हो जाने जाने रोतो या पिना लप्ताङ दास्यो आश्रम बेसी हेर्छु।